नमस्कार, हजुरहरूलाई हाम्रो च्यानल बुद्ध उपदेशमा हार्दिक स्वागत छ। आज हामी बुद्धको त्यो गहिरो र रूपान्तरणकारी ज्ञानको चर्चा गर्नेछौँ, जसले हाम्रो जीवनको सबैभन्दा जटिल समस्याहरूलाई समाधान गर्न सक्छ। त्यो शिक्षाको नाम हो त्याग्नु। हामी मध्ये धेरैले जीवनमा कुनै न कुनै गहिरो पीडा, असफलता वा छुट्न नसकेको मोहको अनुभव गरेका छौँ। हामी कसैप्रति यति गहिरो माया गर्छौँ कि जब तिनीहरू टाढा जान्छन्, हामी भत्किन्छौँ। हामी केही कुरालाई यति मजबुत रूपमा समाउँछौँ कि जब त्यो फुस्किन्छ, हामी भित्रभित्रै टुक्रन्छौँ। यसैलाई आज हामी यस शिक्षाको गहिराईमा प्रवेश गर्दैछौँ। त्याग्नु भनेको के हो, किन यो यति आवश्यक छ र कसरी हामी यसलाई आफ्नो जीवनमा अभ्यास गर्न सक्छौँ? बुद्धका अनुसार दुःखको जडहरू तीनवटा हुन्छन्: मोह, घृणा र अज्ञानता। यी तीन विषहरू हाम्रो मनमा लगातार चल्ने अशान्तिका मुख्य कारण हुन्। हामी जीवनलाई आफ्नो इच्छा अनुसार चलाउने कोसिस गर्छौँ। हामी भन्ने गर्छौँ, यसले मलाई माया गर्नुपर्छ, यो काम सफल हुनुपर्छ, मेरो जीवन यसरी नै चल्नुपर्छ। तर जब यो सब हाम्रो सोच अनुसार हुँदैन, हामी दुखी हुन्छौँ र यहीँबाट सुरु हुन्छ हाम्रो भित्री अशान्ति। बुद्धले भन्नुभएको थियो, मोहबाट चिन्ता उत्पन्न हुन्छ, मोहबाट डर उत्पन्न हुन्छ। जसले मोह त्यागेको हुन्छ, उसलाई न चिन्ता हुन्छ न डर। यो वाक्य एउटा सन्देश मात्रै होइन, यो हामीलाई जीवनको मार्ग देखाउने दीप हो। अब त्याग्नु भनेको आखिर के हो? धेरै मानिसहरू त्याग्नुलाई गुमाउनु भनेर बुझ्छन्। उनीहरू सोच्दछन्, त्यागेपछि त म एक्लो हुन्छु, माया गुमाउँछु, सुख गुमाउँछु। तर वास्तवमा त्याग गर्नु भनेको गुमाउनु होइन, यो त स्वतन्त्र हुनु हो। चाप, आसक्ति र झुटो अपेक्षाबाट मुक्त हुनु हो। त्याग्नु भनेको वस्तुहरू त्याग्नु होइन, यो त तिनीहरूप्रति रहेको झुटो आश्रय त्याग्नु हो। त्याग्नु भनेको हामीले जीवनलाई नियन्त्रण गर्ने चाहना छोड्नु हो र संसारलाई जस्तो छ त्यस्तै रूपमा स्वीकार गर्नु हो। यस शिक्षालाई गहिरो रूपमा बुझ्न हामी किसा गौतमीको कथा सम्झन सक्छौँ। किसा गौतमी एक सामान्य महिला थिइन्, जसले आफ्नो एकमात्र छोरालाई गुमाइन्। शोकले उनी अन्धी भइन्। छोरालाई काँधमा बोकेर उनी गाउँभरि डुलिन्, तर कसैले पनि उनलाई सान्त्वना दिन सकेन। अन्तमा कसैले उनलाई बुद्ध कहाँ जान सल्लाह दियो। बुद्धले उनको पीडालाई बुझ्नुभयो र भन्नुभयो, तिमी एक मुठी तोरीको दाना ल्याऊ, तर त्यो यस्तो घरबाट हुनुपर्छ जहाँ आजसम्म कसैको मृत्यु भएको छैन। किसा गौतमी आशाले भरिएकी थिइन्। उनले सम्झिन्, पक्कै त्यस्तो घर भेटिन्छ। तर उनले जे जति घर घुमिन्, हरेक घरमा कसै न कसैको मृत्यु भइसकेको थियो। बुबा, आमा, छोरा, श्रीमान, कसै न कसैको बिछोडको कहानी थियो। यो यात्राले उनलाई एउटा गहिरो सत्य बुझायो। मृत्यु सबैका लागि हो, बिछोड सबैको जीवनको हिस्सा हो। अन्तत उनी बुद्ध कहाँ फर्किन्, तर यो पटक उनी निराश होइन, बोध भएको अवस्थामा फर्किन्। उनले त्याग गरिन्, आफ्नो सन्तानको मोह होइन, त्यो मोहप्रति आफ्नो अज्ञान। त्यस दिन उनले बुझिन्, शोकमा डुब्नु विकल्प होइन र स्वीकार गर्नु नै मुक्ति हो। हामी मध्ये धेरैले सायद किसा गौतमीको जस्तो अनुभव नगरेका हौला, तर हामी सबैले केही न केही गुमाएका छौँ। सम्बन्ध, सपना, स्वास्थ्य, समय वा कसैको साथ। हामी प्राय विगतको पीडामा बाँधिन्छौँ। हामी भन्छौँ, त्यो घटनाले मलाई यस्तो बनायो, यदि त्यो नहुनु भएको भए। त्यसै गरी हामी भविष्यको डरमा बाँधिन्छौँ, यदि म असफल भएँ भने, यदि म एक्लो भएँ भने। तर बुद्ध भन्छन्, विगत सकिएको छैन, भविष्य आइसकेको छैन, केवल वर्तमान नै सत्य हो। त्याग्नु भनेको अघिल्लो चोटिल पलमा फर्किनु होइन। त्याग्नु भनेको भविष्यको डरमा बाँधिनु होइन। त्याग गर्नु भनेको यो क्षणमा पूर्ण रूपमा बाँच्नु हो र वर्तमानलाई अपनाउनु हो। अब कुरा गरौँ हाम्रो अहङ्कारको। सबैभन्दा गाह्रो त्याग त यही हुन्छ, म भन्ने अनुभूति। हामी आफूलाई एउटा नाम, पद र पहिचानसँग जोड्छौँ, तर बुद्धले भन्नुभयो, यो म होइन, यो मेरो होइन, यो म स्वयं होइन। हामी आफूलाई स्थायी ठान्छौँ, तर हाम्रो विचार, भावना शरीर सबै परिवर्तनशील छन्। जब हामी यो अनात्माको सत्य बुझ्छौँ, हामी मुक्त हुन्छौँ। मुक्त अहङ्कारबाट, प्रतिस्पर्धाबाट र झुटो पहिचानबाट। त्यसो भए हामीले कसरी अभ्यास गर्ने त? सबैभन्दा सरल अभ्यास हो ध्यान। हरेक दिन केही समय शान्त भएर बस्नुहोस्। सासमा ध्यान दिनुहोस्। आउने विचारहरूलाई न त रोक्नुहोस्, न त समात्नुहोस्। बस तिनीहरू आउँछन्, जान्छन् भन्ने कुरा स्वीकार गर्नुहोस्। यसबाट तपाईंभित्र एक शून्यता, एक स्वच्छता अनुभव गर्नुहुनेछ। अर्को अभ्यास हो अनित्यताको सम्झना। जब तपाईँ रमाइरहनु भएको हुन्छ, सोच्नुहोस्, यो पनि रहने छैन। जब तपाईँ पीडामा हुनुहुन्छ, सोच्नुहोस्, यो पनि रहने छैन। यो दृष्टिकोणले तपाईलाई संसारलाई समात्ने होइन, संसारसँग बग्ने अभ्यास सिकाउँछ। त्यसै गरी क्षमा गर्नु पनि त्याग हो। हामी रिस, घृणा र बदला भावनामा बाँधिन्छौँ। तर बुद्धले भन्नुभयो, रिस राख्नु भनेको तातो कोइला समाएर अरूलाई हान्ने आश गर्नु हो, तर त्यो कोइलाले जलाउने त तपाईँलाई नै हो। क्षमा गर्नुहोस्, अरूको लागि होइन, आफ्नो मुक्ति र शान्तिको लागि। त्याग्नुको अभ्यास गर्दा हामी डराउँछौँ। डर कि हामी एक्लो हुन्छौँ, कम हुनेछौँ या असुरक्षित हुनेछौँ। तर सत्य उल्टो छ। जब हामी त्याग्छौँ, हामी हलुका हुन्छौँ। हाम्रो मुटु खुल्छ, हाम्रो नजर स्पष्ट हुन्छ र हाम्रो हृदयमा प्रेमको प्रवाह सुरु हुन्छ। बुद्धले भन्नुभएको छ, शान्ति बाहिर खोजेर पाइँदैन, शान्ति त भित्रै हुन्छ। र यो भित्रको शान्ति त्यही बेला प्रकट हुन्छ जब हामी भित्रको मोह, घृणा र अज्ञानतालाई त्याग गर्छौँ। त्याग गर्नु भनेको हार होइन, यो त आत्मसम्मान हो, बुद्धिमानिता हो र मुक्ति हो। त्याग गर्दा तपाईँले गुमाउनुहुन्न, तपाईँ त आफ्नो वास्तविक स्वरूप भेट्नुहुन्छ, शुद्ध, शान्त र प्रेममय। यदि आजको यो शिक्षाले तपाईँको मनमा शान्तिको सानो झझल्को ल्याएको छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोस्, यो भिडियो लाइक गर्नुहोस् र यो सन्देश आफ्ना प्रियजनहरूसम्म पुर्याउनुहोस्। हामी तपाईँलाई यही कामना गर्दछौँ, तपाईँ सकुशल रहनुहोस्, शान्तिपूर्ण रहनुहोस् र त्यागको माध्यमबाट स्वतन्त्रता अनुभव गर्नुहोस्। धन्यवाद।